सो अलराइट गाइज, म चाहिँ फाइनली आइसकेको छु यो घरमा चाहिँ होइन। डर चाहिँ लागिरहेछ। मैले टच गर्दिनँ भनेको थिएँ ल, सरी, किनकि मिस्टेकले झ्याल खोल्दाखेरि टच भयो। So hi guys, welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु भन्दै अनि आज चाहिँ जस्ट आफ्नै ट्रेलबाट जाँदैछु मासतिर है। मेरो घर चाहिँ यतातिर छ भने, मेरो घर के भन्नु, म मेरो घर हाम्रो घर चाहिँ त्यतातिर छ भने। अनि आज हजुरहरूलाई भेरी डेन्जरस घर देखाउनेवाला छु क्या। डेन्जरस होइन, अब मान्छेहरू कोही बस्दैन क्या, जस्ट त्यो घर देखाउनेवाला छु। मेरै घरभन्दा हल्का माथि छ, पुरै यस्तो झाडीहरू जङ्गलको बिचमा छ क्या। सबसेभन्दा घरभन्दा माथि छ, सबैभन्दा घर माथि, हाम्रो घरभन्दा पनि माथि नै पर्छ। एकदम डेन्जरस छ है। जस्ट मैले आफ्नो ऱ्यान्डमली भिडियो मात्र बनाएको, कसैले नेगेटिभली नसोच्नु होला यो घरमा, किनकि मान्छेहरू बस्दैन होइन। दिनको समयमा यस्तो राम्रो देखिला, तर यहाँनिर बाहिरबाट हेर्दा पनि डेन्जरस छ क्या, कोही मान्छे नै बस्दैन क्या यहाँनिर। यहाँको मान्छेहरू बसाइ सरेर जानुभएको छ भने घर चाहिँ छ, तर मान्छेहरू अरू नै ठाउँमा गएर बस्नुहुन्छ। बोजू हुनुहुन्थ्यो। अनि जगास तरिकाले म चाहिँ आज यो घरलाई रिभिल गर्नेवाला छु, किनकि यो घरमा धेरैजना मान्छेहरू बसेका थिए र अहिले चाहिँ कोही पनि मान्छेहरू छैनन् क्या। त्यसैले रातिको समयमा त यो ठाउँमा मान्छे नबसे त भूत आएर बस्थ्यो होला नि त होइन। जस्ट त्यही भएर इमेजिन गरेर होइन, म चाहिँ अन्धविश्वासमा पर्दैन, त्यही पनि सोसाइटीले चाहिँ त्यस्तो भन्छ। जस्ट हेरौँ है त के कस्तो हुनेवाला छ यो घरको भित्रको भ्यू चाहिँ के कस्तो छ म देखाउनेवाला छु। अलिकति हेर्दाखेरि पनि अँध्यारो अँध्यारो छ क्या, भित्र पनि पुरै अँध्यारो छ, हेर्नु न हो। So all right guys, म चाहिँ फाइनली आइसकेको छु यो घरमा चाहिँ होइन। डर चाहिँ लागिरहेछ, के छ होला भित्रतिर है। मान्छेहरू त बस्दैन कि, ढोकासोका पनि यसरी ब्यान्ड गरेको छ है। म टच गर्नेवाला छुइनँ है, टच गर्नेवाला छुइनँ। अनि यता पनि पुरै चाबीहरू लागिरहेको छ, देख्न सक्नुहुन्छ है। डेन्जरस घर छ क्या यार, भित्र हेरौँ है त। ओ भाइ साहब, क्या यार यो घरमा त धन्न अलिअलि लाइट देख्दो रहेछ यतातिर, बारको लाइट होइन। अर्को रुम पनि देखाउनेवाला छु। झ्यालस्याल पुरै ओपनिङ छ क्या, झ्यालस्यालमा केही लागेको त छ तर चुकुल लागेको रहेनछ क्या भित्रबाट होइन। यस्तो डेन्जरस छ, सामानहरू चाहिँ केही छैन है। देख्नु सक्नुहुन्छ गाइज, पुरै अँध्यारो भइसकेको छ होइन। है यतातिर के छ हेरौँ है। यस्तो चाहिँ यता भित्रको रुम चाहिँ डेन्जरस छ क्या, अलिकति डेन्जरस नै हाउस छ है। मा के तिल्ली यार। अनि तपाईँहरूलाई एकछिनमा केही कुरा पनि देखाउनेवाला छु, जस्ट नजरा देखाउनेवाला छु। फर्स्टमा चाहिँ रुमको नजरा हेरौँ है त। यहाँनिर चाहिँ है, ओइ भाइ साहब, यहाँ त पुरै पराल सराल हेर्नु न, डराएर होइन, हुन्छ नि त अब डेन्जरस तरिकाको छ है। के बस्छ होला यहाँनिर देख्न सक्नुहुन्छ, पुरै माको समय डेन्जरस छ है हाउस चाहिँ। ओइ भाइ साहब यार, देख्नुभयो होला नि, पराल सराल डराएर पुरै त्यत्तिकै ऱ्यान्डमली राखिदिएको छ क्या मान्छेहरूले होइन। अब हुन्छ नि त, अब गाँजा साँजा खाने यताउता हुन्छ, त्यस्तोलाई चाहिँ नेगेटिभमा मैले भन्नु खोजेको होइन कि अरू ऱ्यान्डमली मान्छेहरू आएर यस्तो गरिदिएको छ क्या हादसा होइन। घरमा कोही नबसेपछि चाहिँ यस्तो हुँदो रहेछ, मैले आज आएर थाहा भयो। अनि जस्ट यो चाहिँ किचन होला सायद, मलाई लाग्छ चुल्हाहरू होला होइन, हेर्न सक्नुहुन्छ त। यतातिर होला, यहाँनिर छोपेर राखेको चाहिँ मान्छेहरू चाहिँ कोही छैन, ऱ्यान्डमली त्यत्तिकै मैले भिडियो बनाइदिएको होइन। अनि यहाँनिर चाहिँ बाख्रा खोर पनि थियो क्या पहिला नै, अहिले त मान्छे बस्दैन त्यसैले। अनि गाइज अर्को कुरा के देखाउन चाह्यो भन्दा नजरा मुर्कुचीको पनि बवालले देख्छ क्या यहाँबाट होइन, जगास तरिकाको है, लास्टै बवालले देख्छ। अनि यहाँको झ्याल लगाइदिउँ है होइन, अलिकति भयो भने लगाइदिउँ न, कोही त छिर्छ। ओइ साला अड्किँदैन नि त हौ, यताबाट रहेछ। मैले टच गर्दिनँ भनेको थिएँ ल, सरी, किनकि मिस्टेकले झ्याल खोल्दाखेरि टच भयो। सरी, किनकि अब अलिकति डेन्जरस हुन्छ नि त। अब रातिको पनि म भिडियो त बनाउँथेँ, किनकि म आफैलाई धेरै डर लाग्छ है। अनि जस्ट यहाँनिर चाहिँ टोइलेट थियो कि पहिला चाहिँ है, यहाँ टोइलेट सोइलेट केही छैन, जस्ट इँटाहरू मात्र छ होइन। यो इँटाहरू पनि अग्लै वाल थियो भनौँ न, मान्छेहरूले अब ऱ्यान्डमली लगिदिएर सकिसकेछ त्यत्तिकै फोकट्या होइन। वाल भत्क्यो होला, वाल भत्केपछि त मान्छेहरूले युजको लागि लान्छ नि त होइन, फोकट्या पडिराख्नुभन्दा। अनि जस्ट म देखाउनेवाला छु साइकलको मैले बनाएको थिएँ ट्रेल, हो त्यो ट्रेल आयो, ट्रेल चाहिँ म हल्का देखाउनेवाला छु। यही घर डेन्जरस घर माथि नै छ होइन, यहाँबाट हेर्न सक्नुहुन्छ नजरा चाहिँ यस्तो छ क्या घरको है।
क्यामेरामा के लागिरहेछ, निलो निलो आउँछ त यार। अनि साइकलको ट्रेल चाहिँ यति दुःख गरेर बनाएको थिएँ, गाली पनि मजाले खायो ट्रेल बनाउँदाखेरि। यस्तो दामी छ क्या है, मान्छेहरू पनि हिँड्छ होला, हिँडे हिँडोस् नहिँडे नहिँडोस्, मलाई बाल छैन, तर मैले ट्रेल चाहिँ बनाएँ एकदम बवाल नै। पहिला चाहिँ यस्तो स्टेडली थिएन कि, त्यता ढुङ्गै ढुङ्गाबाट आउँथेँ म, अलिकति डेन्जर नै थियो पहिला भनौँ न। अहिले चाहिँ अलिकति राम्रै छ। बेला बेला म राइड गरिराख्ने छु, राइड गरिहाल्छु। अनि डर लागिसक्यो यार, दिउँसै डर लाग्छ होइन। अनि यो ठाउँमा चाहिँ अलिकति हाम्रो गाउँमा चाहिँ अलिकति केहीको डर छैन क्या, जस्ट एउटा डर भनेको हामीलाई भूतदेखि डर लाग्छ, तर यहीँ बसिने थालेपछि त बानी भएपछि केहीको डर होइन। अलिकति यो माथितिरको घरतिरहरू राति त मान्छे बस्दैन नि त, मान्छे बस्ने भए आउँदै डर लाग्दैन थियो, तर मान्छे बस्दैन। अनि सुन्नमा यो पनि आएको थियो कि होइन, रथ हिँड्छ भन्ने सुनेको थियो क्या, यो खोल्साहरू छ नि यहाँनिर, यो बाटोमा रथहरू हिँड्छ अरे क्या, सेतो घोडा जस्तो के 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 होइन, अन्धविश्वासहरू हो सब मलाई लाग्छ, फोगटिया हो। त्यही पनि अलिकति डेन्जरस टाइपको भिडियो आज बनाइदिउँ न भनेर आएको थिएँ, र डेन्जरस चाहिँ देखिहाल्यो होला। घरमा कोही बस्दैन क्या, सिर्फ बस्छ त राति भूत। सब फोगटिया अन्धविश्वास हो क्या। जस्ट यो भिडियोलाई हेरेर चाहिँ नराम्रो केही नसोच्नु होला। घर चाहिँ यस्तै छ। यही घरको आज डेन्जरस घरको रिभिल हालिदिउँ भनेर आएको थिएँ भिडियोमा। अनि प्लस यहाँ हेर्न सक्नुहुन्छ सनसेट हुँदैछ, सनसेट हुँदैछ। अनि यो जङ्गल पनि अलिकति हुन्छ नि त, यो जङ्गल पुरै यत्रो जङ्गल छ है। यो जङ्गलको मुनि हाम्रो घरहरू छ क्या, गाउँहरू छ क्या, देख्न सक्नुहुन्छ। अनि यो घरको जस्ताहरू जति पनि देख्नुभएको छ नि रातो रातो, यो कति वर्ष भयो होला क्या यार, जस्ता भनेको धेरै टिक्ने रहेछ क्या। अनि यहाँ पनि रातो रातो छ, ऊ तल्लो तल्लोको घरमा पनि रातो रातो छ, देख्न सक्नुहुन्छ। यो सब कलर उडेर यस्तो भएको क्या, पहिला कलर अर्कै थियो होला, अनि त्यो खिया लाग्यो, खिया हुन्छ नि, खिया लागेर चाहिँ अनि यस्तो भएको। अनि के कुरा भन्न चाहेँ भन्दा, अनि हाम्रो गाउँमा चाहिँ हल्का राम्रो डेभलपमेन्ट भएको छ, जसले भ्लगमा आएर भेटिहालेँ होइन, र राम्रो डेभलपमेन्ट भएको छ। प्लस बर्खाको टाइममा चाहिँ यता नाली छ, नालीबाट पानी जान्छ भने यतातिर चाहिँ नाली छैन, केही छैन, यतातिर नाली नभए एक साइडबाट जान्छ। अनि के भयो भन्दाखेरि यो रोड त बन्यो कि एकदम राम्रै बनिरहेको छ, ठिकै छ भनौँ न, तर यहाँ माथि मात्र बन्यो क्या, यता तलतिर बनेको छैन, यता पनि बन्नेवाला छ है। अनि अरू के कुरा भन्न चाहेँ भन्दाखेरि सब कुरा म कन्फ्युजनमा छु क्या यार, मायाको भ्लग बनाउँदा पनि अलिकति होइन बिर्सेको बिर्सेको गरिरहेको छु, के सोचेर आएको थिएँ भ्लगमा, के भइरहेको छ, दिमागले राम्ररी सोच्न सकिरहेन। ओभर थिङ्किङ चाहिँ गर्नु मिल्छ, तर ओभरको पनि ओभर चाहिँ भेरी भेरी ओभर चाहिँ नगर्नु होला। जस्ट यहाँनिर बाँसघारीहरू छ क्या, यो बाँसघारीहरू यदि भएन भने यहाँबाट हिँड्दाखेरि पनि हामीलाई केहीको डर हुँदैन क्या। यो बाँसघारीले नि अब हुन्छ नि त अँध्यारो फैलाउने हो होइन, बाँसघारी छ, राति हिँड्दा पनि हामीलाई राम्रो पिच छ होइन, यताउता छ, तर मान्छेहरू राति हिँड्दाखेरि होइन यहाँनिर के के व्यवस्था भएन भन्दाखेरि चाहिँ पोल लाइट छैन क्या मेन त। यो उकालो जाँदाखेरि त मान्छेहरू त अब हुन्छ नि त, अब आफ्नो घर रातिहरू अब केही टाइममा जानुपर्ने हुन्छ, मान्छेहरूलाई अलिक मनमा अलिकति जिज्ञासा भन्दा नि डर चाहिँ भइरहेको हुन्छ क्या। अब मान्छेको कुरा अब भूत आओस् या नआओस् होइन, त्यही पनि मान्छेहरूको मनमा चाहिँ एउटा कुरा के डर हुन्छ भने भूत आइहाल्छ, मलाई आएर पछाडिबाट कुटिहाल्छ, मारिहाल्छ भन्ने सोच हुन्छ क्या माइन्डमा चाहिँ। त्यही भएर कृपया पोल लाइट भयो भने त अलिकति उज्यालो हुन्छ नि त, राति पनि हिँड्नलाई सजिलो हुन्छ। त्यसैले गर्दाखेरि कृपया पोल लाइट होस् र हुन्छ कुनै दिन भन्ने सोचमा छु म चाहिँ। र के भन्नु अब मैले चाहिँ खाना पनि पकाउनु पर्ने हुन्छ गएर। ए छुट्टी भर्खर भइरहेछ कि हो यार? होइन होइन, अघि नै भएको छुट्टी त 5 बज्न आँटिसक्यो। अनि उहाँ तल मन्दिर पनि छ क्या होइन, देख्न सक्नुहुन्छ मन्दिर तल छ। ल त, अनि गाडीहरू पनि ओभर स्पिड त हुन्छ नि भन्छ ओह्रालोमा। जे भयो नि यो रोड भइकन चाहिँ यहाँ केहीको एक्सिडेन्ट सेक्सिडेन्ट केही भएको छैन कि, जस्ट कि अँधेरी झर्नामा हुन्थ्यो क्या, अँधेरीको बाटोमा हुन्थ्यो क्या, त्यो ओह्रालो आउँदा धेरै एक्सिडेन्टहरू भइरहेको छ। यहाँ पनि ओह्रालो त ओह्रालो छ, हाम्रो ठाउँमा पनि पुरै पिच बनिसकेको छैन। पिच बनेपछि त अब ओभर स्पिडहरू हुन्छ, एक्सिडेन्ट हुने चान्स हुन्छ। कृपया मेरो मनले चाहिँ के भन्छ भने नहोस् है। ल त जाउँ, गाडी पनि आउँदैछ, भेटौँ अब हामी एकैचोटि नेक्स्ट भ्लगमा। डेन्जरस भिडियो चाहिँ भइहाल्यो, अनि कुनै दिन म च्यालेन्ज भिडियो पनि बनाउनेवाला छु। ल त गाइस, आजको भिडियो कस्तो लाग्यो आज हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video.